धेरैजना साथीहरूले एन्ड्रोइड मोबाइल चलाउँदै हुनुहुन्छ र एन्ड्रोइड मोबाइलको बारेमा आज म एउटा कुरा यहाँहरूलाई बताउन गइरहेको छु। जस्तै तपाईँले एन्ड्रोइड ओएस चलाउँदै हुनुहुन्छ आफ्नो मोबाइलमा र गुगलले चाहिँ एउटा नयाँ ओएस लिएर आइरहेको छ यो एन्ड्रोइडको ठाउँमा चाहिँ, जसको नाम रहेको छ फुसिया ओएस। ओके, यसको बारेमा यदि तपाईँले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो जुन एउटा गुगलले ल्याइरहेको छ फुसिया ओएस, यसको बारेमा जानकारी होस्। ओके, अब आजको विषयवस्तुतिर लागौँ। हामी धेरैजना साथीहरूले एन्ड्रोइड मोबाइल चलाउँछौँ र एन्ड्रोइड जति पनि युजर साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा म जानकारी दिन चाहन्छु। यो गुगलले एउटा नयाँ ओएस ल्याइरहेको छ, फुसिया ओएस ल्याइरहेको छ र यो कति समय लाग्छ हामी माझ आइपुग्नलाई त्यो चाहिँ यसको ठेगान चाहिँ छैन पक्कै पनि। तर मलाई लाग्छ गेस गर्दाखेरि पक्कै पनि 2-3 वर्षको भित्रमा सायद हामीले चाहिँ फुसिया ओएस चलाउन पाउँछौँ आफ्नो मोबाइलमा एन्ड्रोइडको ठाउँमा। गुगलले छिटै नै जुन एन्ड्रोइड ओएस रहेको छ त्यसलाई रिप्लेस गर्छ फुसिया ओएसद्वारा चाहिँ। अब गुगलले एन्ड्रोइडको ठाउँमा किन फुसिया ओएसलाई स्थान दिन गइरहेको छ भन्ने कुराको बारेमा म सानो कुरा एउटा भन्न चाहन्छु। जस्तै कि खास गरेर जुन एन्ड्रोइड ओएस हामीले अहिले आफ्नो मोबाइलमा चलाइरहेको छौँ, यो एन्ड्रोइड ओएस चाहिँ खास गरेर क्यामेराको लागि बनाइएको थियो सुरुमा र पछिबाट जुन गुगलको हातमा आयो त्यो ओएस, त्यसपछि गुगल त थाहा छ यहाँहरूलाई, त्यसलाई चाहिँ एकदम नै एडभान्स्ड बनाइदियो गुगलले चाहिँ एन्ड्रोइड एप ओएसलाई र अहिले चाहिँ हामी एन्ड्रोइड ओएस आफ्नो मोबाइलमा तपाईँले चलाउन सक्नुहुन्छ। अब एन्ड्रोइड ओएसमा के भयो भन्दाखेरि जस्तै कि कुनै पनि अपडेट आउँछ, गुगलले अपडेट निकाल्छ एन्ड्रोइडको लागि हैन, ओएसको लागि किटक्याटदेखि लिएर पाइसम्म अहिले भर्सन आइसकेको छ एन्ड्रोइडको। र के हुन्छ भन्दाखेरि यसमा खास गरेर गुगलले जुन अपडेट निकाल्छ एन्ड्रोइडको, त्यसको विशेष गरेर कम्पनीहरूलाई चाहिँ पठाउँछ नै र खास गरेर जुन एन्ड्रोइड युजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि पठाउनुहुन्छ, तर सम्भव चाहिँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले कम्पनीहरूलाई पठाउनुहुन्छ एन्ड्रोइडको अपडेट र त्यस्तै गरिकन युजरहरूलाई पनि पठाउनुहुन्छ, तर धेरै युजरको मोबाइलमा चाहिँ यो पुग्न सकिरहेको छैन। यो पनि एउटा कारण हुनसक्छ। तर ओएस जुन फुसिया रहेको छ त्यसमा चाहिँ त्यो कुरा छैन, यो एकदम नै पर्फेक्ट रहेको छ र धेरै नै एडभान्स रहेको छ। पक्कै पनि हरेक दृष्टिकोणले यो फुसिया ओएस चाहिँ राम्रो रहेछ भन्ने गुगलले चाहिँ सङ्केत गरेको छ। त्यस्तै नै अर्को कुरा आउँछ सेक्युरिटीको कुरा। जस्तै एन्ड्रोइड ओएसमा अलि सेक्युरिटी कतै कतै नभएको पनि देखिएको छ, कतै कतै सेक्युरिटी पूर्ण रूपले नरहेको पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन जुन अहिले गुगलले फुसिया ओएस बनाइरहेको छ यसमा चाहिँ फुल सेक्युरिटी तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले फुल सेक्युरिटीका साथ तपाईँले आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ फुसिया ओएसमा। अब यो फुसिया जुन ओएस रहेको छ गुगलको, कहिले हामी प्रयोग गर्न सक्छौँ यसको हामी आशामा बसेका छौँ पक्कै पनि। र पक्कै पनि एन्ड्रोइड भन्दा चाहिँ धेरै नै एडभान्स टेक्नोलोजी लिएर आइरहेको छ गुगलले फुसिया ओएस चाहिँ। र पक्कै पनि एन्ड्रोइडको ठाउँमा चाहिँ हामीले आफ्नो मोबाइलमा चाहिँ फुसिया ओएस चाहिँ पाउनेछौँ धेरै नै छिटो। गुगलको अनुसारले एन्ड्रोइड भन्दा पक्कै पनि हरेक क्षेत्रहरूमा सेक्युरिटीको फिल्डमा होस् अथवा अपडेटको फिल्डमा होस्, तपाईँले एकदमै पूर्णता पाउन सक्नुहुन्छ फुसिया ओएसमा भन्दै आजको यो सानो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।